यहाँ हुनुहुन्छ मेरो पोइ बुढा। अबै के भयो साथीहरू, गाउँभरिको, देशभरिको, विश्वभरिकोलाई सम्पूर्णलाई नमस्कार, जोरले स्वागत छ थापा भ्लगमा। फेरि पनि म चाहिँ एकदमै आरामै छु अनि हजुरहरू पनि आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। साथीहरू, मेरो पछाडि देख्न सक्नुहुनेछ हरियाली। बर्खामा चाहिँ यस्तै हो है साथीहरू, जताततै झारी हरियाली देख्न सकिन्छ, राम्रो पनि हुन्छ। म चाहिँ गोठ जाँदै गरेको के साथीहरू, आज चाहिँ निकै दिनपछि म गोठ आएँ हौ, मकै लिन आएको। अनि म चाहिँ उकालोमा हिँड्दैछु। यो उकालो हिँड्न चाहिँ साह्रै गाह्रो हौ साथीहरू। आजको मौसमको चाहिँ के कुरा गरौँ साथीहरू, एकदमै शीतल छ, घाम लागेको छैन। हिजो हिजो चाहिँ एकदमै गर्मी थियो साथीहरू, आज चाहिँ शीतल छ, यसरी घाम लागेको छैन। अनि सबैले धान रोप्दैछन्, धान रोप्नुमा व्यस्त छ। म चाहिँ गोठ पुग्न आँटेँ गले साथीहरू। यो चाहिँ हो साथीहरू हाम्रो गाउँको रुपेटार, रुपेटार धान फल्ने ठाउँ। यो चाहिँ कोही ठाउँ धान रोपेको छ, कोही ठाउँ चाहिँ ढुँडै छ। पानी आउन्जेल चाहिँ मान्छेहरूले धमाधम धान रोप्दै थियो। अहिले चाहिँ पानी आउनु छोडेर मान्छेहरूले अलिअलि कसै कसैले रोप्दैछ, कसै कसैले रोकेको छ धान रोप्नुलाई। अनि केरा केरा यो चाहिँ हाम्रो घाँसबारी हो साथीहरू। यहाँ चाहिँ यस्तो घाँसबारी छ है हाम्रो। यो टन्नै यता पाखातिर घाँस छ, यता यता। मसँग छ यो क्याप साथीहरू, घाम छल्ने क्याप। मलाई चाहिँ मन पर्यो यसको कलर। स्वाद पनि छ है साथीहरू। यो हेर्नु त साथीहरू, यो कस्तो राम्रो देखेको, मस्तको डाँडा। वाउ, कति मजाले देखेको। यो चाहिँ ठ्याक्कै कोसीपारी है साथीहरू। यो के भन्छ यसलाई, उदयपुर, उदयपुरको यो डाँडा हो भन्नुहुन्छ भने यो मदेखि माथितिरको डाँडा चाहिँ भोजपुरको। त्यही हो साथीहरू, म चाहिँ गोठ आइपुगेँ नि त। यहाँ यता छ हाम्रो गोठहरू चाहिँ। अनि साथीहरू मैले यहाँ के देखेँ, त्यतै लाग्छु ल म यहाँ। वाउ, अबि मम्मी यस्तो माल यहाँ हेर्नु त, वाउ, यस्तो माल पाकेछ साथीहरू। दुईटा दुईटा पो त हो साथीहरू पाक्नु पनि। यसलाई चाहिँ म लिएर जान्छु, व्यवस्था गर्नुपर्ने हुन्छ है साथीहरू। हामीले अस्ति दुईवटा खाइसक्यौँ क्या यहाँको माल चाहिँ, अब चाहिँ मात्र तिनवटा रहेछ साथीहरू, तिनवटा छ, दुईवटा चाहिँ भ्याइसकेको। अब के हो छि, हाम्रो कुखुराको खोर चाहिँ यता छ है साथीहरू। भाले, रातो भाले कैया कैया। साथीहरू अघि चाहिँ शीतल छ, घाम लागेको छैन भनेको थिएँ। शीतल हुन्जेल चाहिँ आएर यहाँ गफ गऱ्यौँ घरमा। यता देख्न सक्नुहुन्छ, यता मेरो पछाडि गफ गऱ्यौँ बस्यौँ। अहिले चाहिँ फेरि घाम लाग्न थाल्यो, गर्मी हुन थाल्यो। अनि यसरी मकै मैले भाँच्न थालेँ डोको बोकेर। यस्तै छ है हाम्रो यसपालिको मकै चाहिँ फेरि खतरा है। के हो यो मकैको जात पनि छ्या, हेर्दा पनि यस्तै हो, रिसै उठ्ने। मकै नै राम्रो छैन हौ साथीहरू, के भएको के भएको, किन यस्तो भएको? अब चाहिँ म मकै भाँच्छु मेरो। यहाँ हेर्नु त साथीहरू, यो चाहिँ कुखुराले ठुङ्गेको अरे, हाँस उठ्ने क्या यो।
मकैको बोटमाथि उफ्रेर मकै यसरी कुखुराले ठुङ्गेर खाएर अनि सकिन्छ त। कोसँग चाहिँ सक्नु, बाँदरसँग सक्नु कि कुखुरासँग सक्नु कि कोही कसैसँग नसकिने पर्यो। यस्तो छ है जिन्दगीको गोरेटोमा। यो मकै चाहिँ मजाले सुकेको छैन। अब यो बाँदरले खानुभन्दा चाहिँ लगेर हामी खोस्याल्दै खोसाल्दै घाममा सुकाइदिने। मकै भाँच्न सुरु भए। यता मकैको बोट चाहिँ यस्तो छ। आज क्यामेराम्यानमा हुनुहुन्छ मेरो बुढा, कोही बुढा, यता दुर्गा। यस्तो चाहिँ साथीहरू,
च्याङखुरी मैया अलि छिटो भाँच, के कराइरहेछ?
मेरो कोही बुढा, रिठेको छोरा।
गिठेको छोरा? मेरो बाउको नाम गिठा हो।
बुढाको नि
गिठेको छोरा भन्छ बा। यो मकै भाँच्दा मेरो बाउको नाम चाहिँ किन आयो गिठे?
यो हरियो छ त, रिठे हो गिठे होइन।
सुकिसकेको छैन के भयो त? यतिको सुकिसकेको छैन।
गुलियो त केही पनि छैन त भयो। स्टप।
भिडियो बनाउनलाई।
ल अब चाहिँ भारी बोकेर हिँड्ने साथीहरू घरतिर। यहाँ हुनुहुन्छ मेरो पोइ बुढा, भारी बोक्दै हुनुहुन्छ। अब चाहिँ हामी लाग्यौँ साथीहरू मकैको भारी बोकेर। यस्तो चाहिँ यस्तो छ, गर्मी गर्मी छ। मौसमको कुरा गर्नुपर्दा चाहिँ यस्तो छ। पारिपट्टि पारिपट्टि हामी छौँ, पारिपट्टि मौसम छ।
घाममा असिन र पसिन हुँदै बुढाबुढी मकै बोकेर आउँदैछौँ।
के भयो साथीहरू, यसरी घाम पो लाग्यो त हौ, भारी बोकेको बेला के भएको यस्तो?
बाटोमा ट्र्याक्टर बल्ल उठाउँदो रहेछ। नातिकै ट्र्याक्टर भएर नातिले हस्ता नपत्ता भयो, बिसाउनु बाजे ट्र्याक्टरमा जानुपर्छ भन्नुभयो। बाजे खुसी भएर बिसाएर ट्र्याक्टरमाथि चढिहाल्नुभयो।
घाम लाग्नुपर्छ त भारी बोकेको बेलामा,
अनि उता बल्ल मिलाउनु थाल्नुभयो।
यो त भएन नि त हौ।
अनि म चाहिँ शीतल तापे तापे। अनि त्यसपछि हामी ट्र्याक्टर भरिएपछि यसरी भारी लाएर हिँड्यौँ साथीहरू। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई साथीहरू। अर्को भिडियो एकदम चकाचक लिएर आउनेछु यही पहाड भित्ताको, हेर्न नभुल्नुहोला। बाई।